दुर्गा प्रसाई पक्राउको सत्य तथ्य। दुर्गा प्रसाईको पक्राउलाई लिएर फरक फरक भनाइहरू आइरहेका छन्। प्रसाईले आफैले भारतीय प्रहरी सामु पुगेर आत्मसमर्पण गरेको बताइरहेका छन् भने प्रहरीले भने आफैले खोजेर ल्याएको भन्ने कुरा बताएको भए पनि त्यसलाई प्रष्ट पार्न भने सकेको छैन। प्रहरीले यी घटनाक्रमलाई झन् झन् अन्यलपूर्ण बनाइरहेका छन्। यो अन्यलको वातावरण त्यसबेला निर्माण भयो जब संचार माध्यममा प्रसाई भारतमा पक्राउ परेको समाचार आयो। त्यस लगत्तै उनको सचिवालयले फेसबुक पेज मार्फत त्यसको पुष्टि पनि गर्यो, तर त्यहाँ प्रहरीले खोजेर पक्राउ गरेको नभई प्रसाई आफै आत्मसमर्पण गर्न गएको दावी गरिएको थियो। अनि त्यस लगत्तै प्रहरीले विज्ञप्ति नै निकालेर उनी पक्राउ नै नपरेको भनेर झुक्क्यायो। त्यसरी विज्ञप्ति निकाल्न किन हतार गरेको हो भन्ने बुझ्न सजिलो छैन, तर त्यस विज्ञप्तिले प्रसाई आफैले आत्मसमर्पण गरेका हुन् भन्ने कुरालाई भने पुष्टि गरेको छ र प्रहरीको भनाइमा आशंका उत्पन्न गरेको छ।
वकिल र 5 जना मानवाधिकारवादीको रोबरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
तर त्यति मात्र होइन, सो विज्ञप्तिको 10-12 घण्टापछि प्रहरीले अर्को प्रेस विज्ञप्ति जारी गर्यो, जसमा प्रसाई र उनका अङ्गरक्षकलाई झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको भनेर भनियो। अझ त्यसपछि जिल्ला प्रहरी परिसरले अर्को लामो र हाँसो उठ्दो विज्ञप्ति निकालेको छ। सो बारेमा गजेन्द्र बुढाथोकीले सामाजिक सञ्जालमा लेख्छन्, 212 शब्दको एकै वाक्य। लाग्छ नेपाल प्रहरीका सूचना अधिकारी अपिलराज बोहरा नेपालीको क्लास हुने बेला शौचालय गएका थिए। म यी सबै विज्ञप्तिहरूको पूरा पाठ एकैछिनमा प्रस्तुत गर्नेछु। त्यसभन्दा अघि अहिलेसम्म बुझिए अनुसार दुर्गा प्रसाईले के के गरे भन्ने सम्पूर्ण विवरण।
के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो, तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने
कुरा चैत 15 गतेको हो। दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा गरिएको कार्यक्रमका क्रममा प्रहरीले कार्यक्रम सुरु हुनु अघिदेखि नै अन्धाधुन्द अश्रुग्यास र गोली प्रहार गर्न थालेका थिए। यसरी प्रहरी आफैले भिडलाई उत्तेजित बनाउने कार्यको सुरुवात गरेको भनेर भनिन्छ। कार्यक्रममा सहभागीहरू आत्तिएर भाग्न थालेपछि दुर्गा प्रसाई लगायतले भिडलाई नियन्त्रण गर्ने प्रयत्न गरेका थिए। त्यसपछि उनीहरूले आइलाग्ने प्रहरीहरूमाथि जाइलाग्न भनेर भिडहरूलाई प्रेरित गरेका जस्तो देखिन्छ प्राप्त भिडियो तथा रिपोर्टहरूमा। यो घटनामा के के भएको थियो भनेर सरकारले छानबिन समिति बनाउन आलटाल गरिरहेको छ। यो आलटालले पनि सरकारले प्रहरीको गल्ती ढाकछोप गर्ने मनाशय लिएको देखिन्छ। गृहमन्त्री रमेश लेखकले बारम्बार छानबिन समिति बन्दैन भनेर भनिरहेका छन्।
न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेको छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि।
छानबिनै नगरी आयोजकलाई जबरजस्ती दोष थुपार्ने प्रयासमा उनी लागिरहेको जस्तो देखिएको छ। त्यस्तै प्रधानमन्त्री केपी ओलीले पनि ती आयोजकहरूले नै बदमासी गरेको भनेर बारम्बार दोहोर्याउनुले आफ्नो गल्तीको ढाकछोप गर्न नेपाल सरकार लागि परेको हो कि भन्ने आशंकालाई थप बल पुगेको छ।
ढुङ्गा मुढा नगर, ढुङ्गा मुढा नगर, अगाडि बढ्ने हो। नहटिनु सबैजना, सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो।
त्यसको साथसाथै दुर्गा प्रसाईले भिडलाई उत्तेजित बनाउनको लागि प्रयत्न गरेको कुरा त उनी आफैले सेयर गरेको भिडियोमा प्रश्न देखिन्छ। उनले प्रहरीको घेरा तोड्दै गरेको भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए।
भिडलाई उत्तेजित बनाएपछि उनी काठमाडौँको तिनकुने स्थित एक सटरमा लुकेर बसेका थिए। त्यहाँबाट दल बलका साथ उनी एक गाडीमा चढेर भागेका थिए। त्यसपछि उनी झापाको काकडभिट्टा नाका हुँदै भारत छिरेको भनेर प्रहरीले सूचना पाएको समाचारहरू आएका थिए।
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्। तपाईँहरू नआत्तिनुहोस्, हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो सङ्घीयतालाई समाप्त गर्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ।
काठमाडौँको तिनकुने स्थित सभास्थलबाट समर्थकलाई उक्साएर प्रसाई एउटा घरको सटरभित्र लुकेर बसेका थिए। स्थिति तनावग्रस्त बन्दै गएपछि प्रसाई पुष्कर खतिवड़ासँगै एउटा गाडीमा चढेर भागेका थिए। त्यसपछि उनीसहित 6 जना काठमाडौँबाट बीपी राजमार्ग हुँदै काकडभिट्टा नाका पुगेका थिए। त्यहाँबाट उनले गाडी फिर्ता पठाएर अर्को गाडीमा चढेर भारत प्रवेश गरेका थिए। यसरी प्रसाई फरार भएपछि प्रहरीले उनको परिवारका सदस्यहरूलाई समेत पक्राउ गरेर छानबिन सुरु गरेको थियो। जस्तो कि दुर्गा प्रसाईका दाजु राकेश प्रसाईलाई पक्राउ गरेर सोधपुछ गरिएको थियो र उनलाई हाजिरी जमानीमा छोडिएको थियो। अन्य परिवारका सदस्यहरूलाई पनि निगरानी गर्ने र पटक पटक सोधपुछ गरेर मानसिक यातना दिइएको थियो भनेर प्रसाईका आफन्तले बताएको कुरा समाचारहरूमा उल्लेख भएका छन्। प्रसाईले आफ्नो व्यापार व्यवसाय परिवारका सदस्यहरूको जिम्मा लगाएर उनी राजनीतिमा सक्रिय भएका हुन्। अहिले उनले सञ्चालन गर्ने बीएनसी अस्पतालको व्यवस्थापन उनकी जेठी सासू इन्दिरा गिरीले गरिरहेको बताइन्छ भने सोही अस्पतालमा प्रसाईका पेसाले डाक्टर रहेका छोरा र बुहारी दुवैजना कार्यरत पनि छन्। उनकी छोरी पनि डाक्टर हुन् भने छोरी चाहिँ अहिले अध्ययनको लागि जापानमा रहेको बताइन्छ। परिवारमाथि प्रहरीले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिने भनेर धम्की दिइरहेको भन्ने कुरा पनि समाचारहरूमा आएका छन्।
प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यी सबै धेरै ठुलोहरू, यसको उद्देश्य कुनै राजनीति नभइकन कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि त्यो एरियामै ठुलो क्षति हुन सक्ने सम्भावना देखिसकेपछि 14:54 पहिलो पटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो।
जस्तो कि नेपाल प्रेस अनलाइनले लेखेको छ, परिवार नै समस्यामा पर्ने भएपछि उहाँले आत्मसमर्पण गर्ने निर्णय गर्नुभएको हो। तर अनौपचारिक रूपमा प्रहरीले भने प्रसाईले आत्मसमर्पण गरेको नभएर आसाममा भारतीय प्रहरीसँग सहकार्य गरेर पक्राउ गरिएको भनिएको छ। उनी आसाममा एक नेपाली भाषी आफन्तको घरमा लुकिरहेको अवस्थामा फेला परेको पनि भनिएको भए पनि प्रहरीका विज्ञप्तिहरूले भने त्यस्तो कुराको पुष्टि गर्दैन। झन्डै 1.5 लाख फलोवर्स भएको दुर्गा प्रसाई नामको फेसबुक पेज मार्फत प्रसाईले फरार भएपछि त्यसअघि दुईवटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। प्रसाई पक्राउ परेको भन्ने समाचार लगत्तै सोही पेजमा लेखिएको थियो, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ। दुर्गा प्रसाई जय देश जय राष्ट्रवाद भनेर सो पेजमा लेखिएको थियो। त्यसको अघिल्लो दिन प्रसाईले जारी गरेको भिडियो सन्देशमा आफ्नो जीवन रक्षाको ग्यारेन्टीको माग गर्दै आफू मानवाधिकारी र वकिलहरूको रोहबरमा 24 घण्टाभित्र आत्मसमर्पण गर्न तयार रहेको बताएका थिए। त्यस लगत्तै उनी पक्राउ पर्नुले उनले आत्मसमर्पण नै गरेको हो भन्ने भनाइलाई थप पुष्टि गर्दछ। अनि त्यस्तै समाचारहरूमा प्रहरीले प्रसाईलाई पक्राउ गरेको भन्ने समाचार आउन थालेपछि प्रहरीले विज्ञप्ति नै निकालेर पक्राउ नपरेको भनेर भन्यो। प्रहरी प्रवक्ता दिनेश आचार्यले राति 11 बजेतिर निकालेको विज्ञप्तिमा भनिएको छ, विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजी सूचीमा रहेको जानकारी गराउँदै हालसम्म उनी पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौं भनेर। तर त्यसको 10 मिनट जति नै अघि नै राति 10:50मा दुर्गा प्रसाईको फेसबुक पेजमा एक विज्ञप्ति जारी गरिएको थियो, जसमा पारिवारिक स्रोतलाई हवाला दिँदै प्रसाईले आत्मसमर्पण गरेको नभई सुरक्षित रूपमा नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइदिन भारतीय प्रहरीसँग सहयोग मात्र मागेको भनेर भनिएको थियो। प्रसाईका निजी कानून व्यवसायी समेत रहेका सो समितिका प्रवक्ता स्वागत नेपालले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको थियो, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षा सहित नेपाल प्रवेश गर्न सहयोग गरिदिन अनुरोध गरेपछि इन्डियाको आसामको गुवाहाटीबाट नेपालको सीमासम्म ल्याइ पुर्याउने कार्यमा भारतीय प्रहरीले पारिवारिक स्रोत अनुसार सहयोग गरेकोमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन समिति धन्यवाद ज्ञापन गर्दछ। उहाँले आत्मसमर्पण गर्नुभएको होइन, नेपालमा सुरक्षित पुर्याइदिने आफैले अनुरोध गर्नुभएको हो। सरकारले काठमाडौँको तीनकुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको बताइरहेको अवस्थामा नेपाल फर्कँदै गर्दा नेपाल प्रहरीले उहाँ नेपाल फर्किरहेको आफूहरूलाई जानकारी नरहेको प्रतिक्रिया दिएको अवस्थामा उहाँको नेपाल प्रवेशसँगै ज्यान खतरामा रहेको र बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिका लागि भूमिका निर्वाह गरिदिनु हुन हामी अपील गर्दछौँ भनेर विज्ञप्ति जारी गरिएको थियो। त्यसपछि उनी नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरेपछि प्रहरीले दोस्रो विज्ञप्ति निकाल्यो। सो दोस्रो विज्ञप्तिमा प्रहरीले भद्रपुरबाट नियन्त्रणमा लिएको भनिएको छ। विज्ञप्तिमा भनिएको छ, तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रही राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा फरार रहेका दुर्गा प्रसाई र उक्त घटनामा संलग्न निजका अङ्गरक्षक दीपक खड्कालाई आज मिति 2081 12 29 गते झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिई आवश्यक अनुसन्धानको लागि काठमाडौँ ल्याउँदै गरिएको बेहोरा जानकारी गराइदिएछ भनेर 29 गते विज्ञप्ति जारी गरिएको छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँबाट जारी गरिएको विज्ञप्ति यस्तो छ। काठमाडौँ तिनकुने क्षेत्रमा आगजनी तोडफोडमा संलग्न दुर्गा प्रसाई समेत थप 2 जना पक्राउ। मिति 2081 12 15 गते राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपालद्वारा दुर्गा प्रसाईको अगुवाईमा काठमाडौँको तिनकुने क्षेत्रमा आयोजित प्रदर्शनका क्रममा निज समेतका व्यक्तिहरूले उपस्थित समर्थक एवं भिडलाई उत्तेजित बनाई संघीय संसद भवन वरिपरि रहेको निषेधित क्षेत्र तोड्नका लागि सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरी आफैले चलाएको गाडीले प्रहरीको ज्यान लिने उद्देश्य र मनाशयले आक्रमण गर्नुको साथै आम सर्वसाधारणको सुरक्षार्थ सडकमा ड्युटीमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल समेतका सुरक्षाकर्मीलाई समेत ढुङ्गा, लाठी, फलामका रड, घरेलु हतियार समेतले प्रहार गरी सुरक्षाकर्मीको हात हतियार समेत खोसी सुरक्षाकर्मीलाई घाइते बनाई सर्वसाधारण मानिसको घर, निजी सम्पत्ति, सञ्चार गृहहरू रहेको भवन, विभिन्न राजनीतिक दलहरूको कार्यालय तथा नेताको निजी निवास, अस्पताल, प्रहरी कार्यालय, व्यापारिक केन्द्र, नेपाल आयल निगमको अति संवेदनशील अति प्रज्वलनशील पदार्थ इन्धन भण्डारण रहेको स्थल, नागरिक उड्डयन प्राधिकरणको कार्यालय र अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कम्पाउन्ड समेतमा तोडफोड, आगजनी गरी गराई आपराधिक प्रवेश गरी घरमा रहेको नगद जिन्सी सामानहरूलाई क्षति पुर्याई लुटपाट तथा आपराधिक उपद्रव गरी सडकमा गुडिरहेका निजी र सरकारी सवारी साधनमा समेत आगजनी गरी आतंकित पारी तथा पार्न लगाई पूर्व योजना अनुरूप संगठित तवरले आपराधिक घटना घटाई मानिसको ज्यानै लिने समेतका आपराधिक कार्य गरी घटना वारदात पश्चात भागी फरार रहेका तफसिलमा उल्लेखित दुईजना प्रतिवादीहरूलाई झापा जिल्लाको भद्रपुरबाट नियन्त्रणमा लिई सम्मानित जिल्ला अदालत दिन बाह्रको मिलान म्याद अनुमति प्राप्त भई अनुसन्धान भइरहेको। पक्राउ परेका प्रतिवादीहरू झापा जिल्ला बिर्तामोड नगरपालिका बस्ने वर्ष 54को दुर्गा प्रसाद प्रसाई, जिल्ला झापा बुद्ध शान्ति गापा बस्ने वर्ष 51को दीपक खड्का भनेर सूचना अधिकारी अपिलराज बोहराले विज्ञप्ति जारी गरेका छन्। दुर्गा प्रसाईको पक्राउ र प्रहरीको विरोधाभासपूर्ण पत्रहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा सरकारले छानबिन समिति बनाउन किन यस्तो आनाकानी गरिरहेको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए, दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जुन हिसाब किताबका कुराहरू आए ती देखेर मलाई अचम्म लाग्यो।
धन्यवाद।
म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा कुनै शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो।